Ganja entrance ticket.
Thank you. Thank you so much. This way or that? This way.
Have no place doesn't need someone. Yeah. Thank you.
Thank you so much.
ओ, तिम्रो लामो भएर चाहिएन पहिलोचोटि र।
Goa Gaja.
यता रहेछ, अलरेडी रमाइलो देखिसक्यो होइन। अब हामीसँग धेरै टाइम नभएको भएर फटाफट कुद्दैछौँ है त। तीर्थस्थलै रहेछ यो पनि अर्को। ल हेर त, यो 22 धाराहरू भन्दा के फरक छ र? बच्चाहरू खेल्न पनि मिल्ने, नुहाउन पनि मिल्ने, माछा पनि रहेछ नि यहाँ पनि फेरि। यस्तै छ। जाउँ। यहाँ चाहिँ सुगन्धित छ होइन, एकदमै धुपको बास्ना। यहाँ चाहिँ भगवान्हरूको पूजा आराधना गरेको रहेछ। अलिक क्लोजली गएर हेर्दाखेरि सायद शिवलिङ्ग नै जस्तो देखिन्छ। बाई the way, यो ठाउँ नै हो जहाँ चाहिँ शिव र बुद्धिज्म होइन, हिन्दू र बुद्धिज्मको चाहिँ स्पेसली शिव भगवान्सँग रिलेटेड केही कुराहरू छ। उनीहरू दुईजनाको चाहिँ भेट्ने पार्क जस्तो त्यो समथिङ के त्यस्तो कुरा छ क्या यो होइन। गणेश भगवान् हुनुहुँदो रहेछ यतातिर। र यहाँ चढाएको चिजहरू पनि इन्ट्रेस्टिङ छ क्या, चक्लेट होइन, फुलहरू, अनि यो यस्तो यस्तै हुँदो रहेछ।
यो चाहिँ गुह्येश्वरी मन्दिर टेम्पल जस्तो है।
पशुपति क्षेत्र जस्तो पुरा गोवाका त। सो हिन्दू टेम्पलको परिक्रमापछि गणेशको स्टोरी थाहा पाइसकेपछि हामी चाहिँ बुद्धिस्ट टेम्पल जाँदैछौँ होइन। बुद्धिस्ट टेम्पल चाहिँ जस्ट तल छ अरे, अब जाँदैछौँ।
जान्छ भनेपछि एलिफेन्ट
एलिफेन्ट रहेछ। सुन्दरताको त कति व्याख्या गर्नु, कति व्याख्या गर्नु होइन। अब यता व्याख्या गर्नु कि यता व्याख्या गर्नु कि यता माथि रुखमा व्याख्या गर्नु कि यता व्याख्या गर्नु, व्याख्या गरेर सकिँदैन सुन्दरताको होइन। तर अहिलेलाई झरनाको कुरा गरौँ। हेर्नुहोस्, झरना भन्ने बित्तिकै मलाई फेरि मेरो स्कुलको साथी झरनाको याद आयो होइन। ऊ फर्स्ट हुँदा म सेकेन्ड हुने, म सेकेन्ड हुँदा ऊ फर्स्ट हुने, त्यस्तो सामान साँच्चीकै। Thanks guys. अनि यहाँनिर एउटा फोटो त हान्नु पर्थ्यो, कतातिर हो अब। टेम्पल होइन,
यो कोइनहरू छ नि,
यहाँ चाहिँ पुजारीहरू कोही बस्ने हो, म स्योर छु त्यो बारेमा।
यो कोइन चाहिँ कति कतिको कोइनहरू छ? तपाईँले हिजो कुन कतिको कोइन पाउनु भएको? के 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 बेच्न राखेको रहेछ हौ पर।
त्यहाँ पर बेच्न राखेको छ। यहाँ पोखरी छ, पोखरी पनि कस्तो मजाको कमलको फुलहरू भएको पोखरी त्यहाँ यहाँबाट देखिन्छ है। ल, कमलको फुलहरू भएको पोखरी।
यस्तो छ हेर्नुहोस्, मजाको मान्छे हिँड्दै गरेको। लेक फुलहरू कति राम्रा, मिठा मिठा हुन्छन् फुल, हुँदैनन्, सुगन्धित राम्रा थरी थरीका जाति प्रजातिका। Hello, how far is the temple?
Not on the river down there.
Okay, thank you. So this is stunning, stunning, stunning. फ्रीको झरना। मैले गीत छोडी अलिक छिटो हिँड न बेबी प्लिज।
यस्तो चिप्लो बाटो छ।
चिप्लो बाटो, रातो माटो, हामी त्यहीँबाट त आएको हो नि।
तपाईँ हिँड्नु होला।
छिटो छिटो कुद। मखमली माया तिमीलाई लिन पाएँ। यो चाहिँ सेम हाम्रो लोखराको जस्तै हो क्या, अब सकिन्छ नि। यहाँ एउटा फेरि
मलाई पहिले के लाग्थ्यो थाहा छ?
देवी देउलाली। के लाग्थ्यो, के लाग्थ्यो भन न?
मलाई पहिले चाहिँ हामी अब अर्को देश गयो भने चाहिँ न्युजिल्यान्डसँग कम्पेयर गरिन्छ होला जस्तो लाग्थ्यो, तर अहिले नेपालसँगै गरिन्छ।
तर नेपालसँगै गरिँदैछ।
बढी यो नेपालसँग रिलेटेड हुन्छ होला।
तिमी अस्ट्रेलिया गयो भने न्युजिल्यान्डसँग कम्पेयर गर्छौ नि त। त्यो त अब त्यो कुन कुन सिमिल्यारिटी अनुसारले हो। यहाँ भएको बुद्धको मूर्तिलाई नै आधार मानेर यही होला भनेर भनियो। यता पनि छ। 26 डिग्रीमा यस्तो गर्दैछ, खलखल पसिना आइसक्यो। 26 डिग्रीमा है खलखल पसिना आइसक्यो।
त्यही त।
Ready?
I know.
उबुदको चाहिँ नर्मल ट्राफिक रहेछ यो चाहिँ। अरे अब हामी यहाँबाट बाटो काट्नुपर्ने छ, स्वाट्टै त्यही पनि।